नमस्कार साथीहरू, ड्रिम लोक्स्या युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले ब्रह्माण्ड सम्बन्धी जानकारीलाई लिएर केही महत्त्वपूर्ण प्रश्न र तिनीहरूको उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्न, तलका भनाइहरूमध्ये कुन भनाइ ठिक छैन? 1, सूर्योदय हुनु अघिदेखि सूर्यास्तपछि पनि देखिरहने ग्रह मङ्गल ग्रह हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो ग्रह बुध ग्रह हो भने चन्द्रमाले पृथ्वीलाई दिनमा मात्र परिक्रमा गर्छ, जसलाई नक्षत्रमास भनिन्छ र पृथ्वीको विपरीत भागलाई प्रतिलोम भनिन्छ। यसको चाहिँ सही एन्सर अप्सन ए रहेको छ। सूर्योदय हुनु अघिदेखि सूर्यास्तपछि पनि देखिरहने ग्रह चाहिँ मङ्गल ग्रह रहेको छ। प्रश्न नम्बर 2 मा आकाशगङ्गाको मोटाइ 10,000 प्रकाश वर्ष रहेको छ भने लम्बाइ कति प्रकाश वर्ष रहेको छ? अप्सन ए 1 लाख प्रकाश वर्ष, 2 बी 1000 प्रकाश वर्ष, सी 10,000 प्रकाश वर्ष र अप्सन डीमा 100 प्रकाश वर्ष रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन ए 1 लाख प्रकाश वर्ष रहेको छ। यसरी अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन एमा रहेको छ कस्मोलोजी, अप्सन बीमा रहेको छ एस्ट्रोलोजी, अप्सन सीमा रहेको छ एस्ट्रोनोमी र अप्सन डीमा रहेको छ एस्ट्रोनोटिक्स रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन सी एस्ट्रोनोमी रहेको छ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? अप्सन ए रहेको छ प्रकाश वर्ष, अप्सन बी रहेको छ चन्द्र वर्ष, अप्सन सी सौर्य वर्ष, अप्सन डी एक वर्ष रहेको छ। यसको चाहिँ सही एन्सर प्रकाश वर्ष अप्सन ए रहेको छ। र अन्य ग्रहको तुलनामा दोस्रो छोटो दिन भएको ग्रह देहायमध्ये कुन रहेको छ? अप्सन एमा शुक्र, बीमा शनि, सीमा बृहस्पति, डीमा बुध रहेको छ भने यसको सही एन्सर अप्सन डी रहेको छ। यसको चाहिँ सही एन्सर शनि रहेको छ। देहायमध्ये कुन फुच्चे ग्रह ड्वार्फ प्लानेट होइन भनेको छ? अप्सन एमा प्लुटो, अप्सन बीमा हुमेया, अप्सन सीमा सेरेस, अप्सन डीमा डायन रहेको छ। यसको सही एन्सर पछि डायन नै रहेको छ। बुध ग्रहलाई आफ्नो कक्षामा घुम्न कति समय लाग्छ? अप्सन ए 88 दिन, अप्सन बी 59 दिन, अप्सन सी 81 दिन, अप्सन डी 90 दिन। यसको चाहिँ सही एन्सर चाहिँ 59 दिन रहेको छ साथीहरू। प्रश्न नम्बर 8 मा देखाएका मध्ये कुन ग्रह ग्यासीय ग्रहको समूहमा पर्दछन्? अप्सन एमा बुध, पृथ्वी, वरुण, अरुण, मङ्गल रहेको छ। बीमा पृथ्वी, मङ्गल, बुध, शुक्र रहेको छ। अप्सन सीमा बृहस्पति, शनि, अरुण, वरुण रहेको छ भने अप्सन डीमा वरुण, मङ्गल, शनि, बृहस्पति रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन सी नै रहेको छ। प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? अप्सन एमा रहेको छ एक्टिमोमिटर, अप्सन बीमा रहेको छ पाराहेलियोमिटर, अप्सन सीमा रहेको छ फोटोमिटर, अप्सन डीमा रहेको छ टेलिस्कोप। यसको चाहिँ सही एन्सर अप्सन ए रहेको छ, एक्टिमोमिटर रहेको छ। र अर्को प्रश्न, पृथ्वीमा वायुमण्डलमा 5 तहबीच सही जोडा मिलाउनुहोस्। निम्नमण्डल, बाह्यमण्डल, समताप मण्डल, मध्यमण्डल, तापीय मण्डल र यिनीहरूको उचाइका आधारमा रहेको छ। यसको चाहिँ तपाईँलाई अवगत भएकै कुरा होला। क को चाहिँ 1 रहेको छ, सिधा निम्नमण्डल 16 किलोमिटर उचाइमा रहेको छ र ख भने 720 किलोमिटरदेखि अन्तरिक्षसम्म रहेको छ बाह्यमण्डल चाहिँ। त्यसपछि समताप मण्डल चाहिँ 16देखि 50 किलोमिटरको उचाइमा रहेको छ। मध्यमण्डल चाहिँ 50देखि 80 किलोमिटरको उचाइमा रहेको छ भने तापीय मण्डल चाहिँ 80देखि लिएर 720 किलोमिटरसम्म उचाइसम्म रहेको छ। यो चाहिँ तपाईँले थाहा नै होला सायद। पृथ्वी सम्बन्धमा देखाएका धारणामध्ये गलत धारणा पत्ता लगाउनुहोस्। केही धारणा र भनाइहरू दिएका छन्। अप्सन एमा छ पृथ्वीको कुल भूभागको मध्येको 36 करोड 90 लाख वर्ग किलोमिटर पानी रहेको छ। अप्सन बी पृथ्वीको अधिकतम तापमान मृत उपत्यकामा अमेरिकामा मापन गरिएको छ। र अर्को चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा नजिकको तारा पुनर्वसु हो, यो पनि गलत रहेको छ। र सही र अप्सन डी रहेको छ पृथ्वी सूर्यबाट टाढा रहेको अवस्थालाई पेरिहेलोर भनिन्छ भन्ने रहेको छ। अब जोडा मिलाउनुहोस् रहेको छ। मङ्गल, शनि, अरुण, वरुण रहेको छ र अप्सनहरू यस प्रकार दिएको छ। र मङ्गल ग्रहको चाहिँ ज्वालामुखीको पहाडै पहाड भएको ग्रह भनेर चिनिन्छ, यसका विशेषताका आधारमा दिएको छ। र त्यसपछि शनि ग्रहलाई चाहिँ दोस्रो छोटो दिन भएको ग्रह भनेर चिनिन्छ भने अरुणलाई चाहिँ कालो चट्टानद्वारा निर्मित ग्रह भनेर चिनिन्छ। त्यसपछि वरुणलाई सिधा जोहनगाले सन् 1986मा पत्ता लागेको ग्रह चाहिँ वरुण रहेको छ।
अब अर्को चाहिँ महाविस्फोटक सिद्धान्त कसको प्रतिपादन रहेको छ? Option A Sir Jim Science, option B Fred Hoyle, option C Arno Penzias, option डीमा Robert bills रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन डी रहेको छ, बी रहेको छ। 2011 डिसेम्बर महिनामा नासाले पत्ता लगाएको नयाँ ग्रह कुन हो? HD 100777 अनि UB 313-2003, क्रिमिपिटियन 22, माथिको कुनै पनि होइन। यसको चाहिँ अप्सन सी करेक्ट एन्सर रहेको छ। सूर्यको सतहमा पाइने ग्यास देखाएको मध्ये कुन हुन्? एकमा नाइट्रोजन हिलियम, बीमा अक्सिजन र हाइड्रोजन, सीमा हिलियम र अक्सिजन, डीमा हाइड्रोजन र हिलियम रहेका छन्। यसको सही एन्सर चाहिँ हाइड्रोजन र हिलियम चाहिँ सूर्यको सतहमा पाइने ग्यासहरू रहेका छन्। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं निहारिकाबाट भएको भन्ने वैज्ञानिक को हुन्? Option A George Buffon, option B Stephen Hawking, option C Jean Jeffreys र अप्सन डी ल्याप्लेस। यसो भनाइ चाहिँ ल्याप्लेसको रहेको छ। प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर, एक्टिमोमिटर, पाराहेलियोमिटर, टेलिस्कोप। यसको चाहिँ सही एन्सर अप्सन ए रहेको छ। फोटोमिटर चाहिँ प्रकाशको तीव्रता नाप्ने मेसिन रहेको छ। सौर्यमण्डलको ठुलो र सानो ताराहरू कुन हुन्? सूर्य ओग्लिटिआर 122 बी भन्ने रहेको छ यसको सही एन्सर चाहिँ, र अरू चाहिँ खासै होइनन् है, खासै के होइनन्। सूर्यको वरिपरि अन्य ग्रह तथा उपग्रहले परिक्रमा गर्छन् भन्ने कुरा कसले र कहिले पत्ता लगाए? एकमा छ निकोलस कोपर्निकस सन् 1543, अप्सन बीमा रहेको छ निकोलस कोपर्निकस 1548, 1900 मात्रै घन्टा छ, निकोलस कोपर्निकस 1844, निकोलस कोपर्निकस 1852 रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन ए निकोलस कोपर्निकसले सन् 1543मा सो नियम प्रतिपादन गरेका थिए र पत्ता लगाएका थिए। सूर्यबाट दूरीका आधारमा ग्रहको सही क्रम छनौट गर्नुहोस्। यो चाहिँ तपाईँहरूले सिधै मैले अप्सनै नबनेर अप्सन डी बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण रहेको कुरा तपाईँलाई सिधै जानकारी गराएँ। यो तपाईँलाई थाहा भएकै कुरा हो। सूर्यले सौर्य परिवारको कति प्रतिशत भार ओगटेको छ? अप्सन ए 99.9%, सी 99.7%, 99.8%, 99.6%। यसको सही एन्सर रहेको छ 99.8%। र ग्रह तथा उपग्रहको कक्षा दीर्घवृत्त रहेको कुरा कसले पत्ता लगाएका हुन्? Option A Johann Kepler, B Pythagoras, C Copernicus र डी ग्यालिलियो ग्यालिली। यसको चाहिँ सही एन्सर जोहान केप्लर रहेको छ। सो सूर्यको व्यास कति रहेको छ? 12,48,496, 13,48,446, 13,42,446, 12,42,396। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सी 13,48,446 रहेको छ। र अन्तिम प्रश्न आजको लागि, सूर्यको विकिरण मापन गर्ने उपकरणलाई के भनिन्छ? Option A parheliometer, option B photometer, option C actinometer, option D telescope. यसको सही एन्सर रहेको छ अप्सन ए हेलियोमिटर, पारहेलियोमिटर रहेको छ। सो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य यी केही अप्सन भएका क्वेसनहरू र निकै महत्त्वपूर्ण प्रायः जसो इक्जाममा सोधिरहने प्रश्नहरू लिएर 24देखि 48को प्रसङ्गमा फेरि उपस्थित हुनेछौँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही पिडिएफ सम्बन्धी जानकारी चाहिएमा हाम्रो कमेन्ट सेक्सनमा हामीले जानकारी गराउनुहोला, हामी तपाईँलाई पिडिएफ पनि उपलब्ध गराउनेछौँ। सो साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।